Hello, welcome back to Makim Kanchhu भ्लगमा फेरि पनि यो पछाडि रहेको थोत्रो मोत्रो घरको ब्याकग्राउन्डबाट तपाईहरुलाई सबैलाई स्वागत गर्दै हजुरहरूको अवस्था कस्तो छ, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने कामना गर्दै र यो आउँदै गरेको बडा दशैं र तिहार अनि छठको पावन अवसरमा अग्रिम तपाईहरुलाई शुभकामना दिँदै आजको यस मेरो भिडियो चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। आज बङ्गुरको मासु पोलेर खाने हो। त्यो बङ्गुरको मासुको आइटम तपाईहरुलाई देखाउन गइरहेको छु। सबैले मेरो च्यानललाई फलो गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आजको सम्पूर्ण भिडियो तपाईहरुलाई राख्न चाहन्छु। ल, यो पाकिरहेछ। अब यसलाई टक्क बोइलिङ गरेर टक्कसँग स्लाइस तरिकाले काटेर चाहिँ यसलाई टक्क दामी दामी तरिकाले चाहिँ पोल्ने हो। पुरै चुवाचेको आवाज आएर यहाँ बिजोक छ, यहाँ हेर्नु न, यी बिजोक छ, बिजोक छ। सबै तपाईहरु पनि सम्पूर्ण मेरा सोल्टा सोल्टिनीहरू, आमा बुबा, दाजुभाइहरू पनि तपाईहरुलाई यो गरिबको घरमा चाहिँ युवा चुवाचे कार्यक्रममा चाहिँ सहभागीको लागि चाहिँ आह्वान गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, प्लिज welcome. अब यो स्लाइस बनाएर चाहिँ टक्क बनाएर पोल्नको लागि रेडी हुन आँट्यो है। ल हेर्नुहोस् अब। ल यो अब यसरी स्लाइस पारिसकेपछि तपाईको कलर हालेर चाहिँ मासुको कलर बनाएर चाहिँ टक्कसँग मोलिरहेको छ है। ल यसरी चाहिँ बनाउने हो, टक्क यो पोल्नको लागि रेडी भइसक्नु आँट्यो है। ल अब रेडी भयो। ल कस्तो दामी भएछ यार, खाउ खाउ लाग्ने गरी चुवाचे त पुरै आम्मामामामामामा बोसै बोसो जस्तो देखिँदैछ। यसलाई तरररररर उसको तेल चाहिँ पुरै पुरै खारी पठाएर चाहिँ टक्कसँग कस्तो दामी तरिकाले खाने हो क्या। ल हेर्नुहोस् ल, अब यो बनिरहेको छ, अब यो बनाउने हो। यो अब टक्कसँग पोलुवा कार्यक्रम गर्ने हो, तपाईहरुलाई देखाउन गइरहेको छु। ल यहाँ तयार पार्दैछ। यो चाहिँ आगो तल, माथि चाहिँ मार्बल ढुङ्गा हो। अब तयार हुनको लागि तयार भइरहेको छ। यो अब त्यो मार्बलमा टक्कसँग हाल्ने हो। ल यसैको मासु पोल्दैछ, यिनीहरूको जस्तै मासु हो यो। मेरो 80,000को चुवाचेहरू, ल सुँगुरहरू, अर्ग्यानिक सुँगुरहरू है, तपाईहरुलाई देखाउन गइरहेको छु। ल यो तपाईहरुलाई हेर्नुहोस्, तपाईहरुलाई हेरिरहेको छ, सेवा गर्दैछ। ल ल यसरी हुँदैछ है। यो पुरा ढुङ्गामा सेकाएको हो। अब यसलाई सेकाइसकेपछि टक्कसँग टमाटरको अचारसँग टक्क खाने हो। हेर्नुहोस् त कस्तो मार्बलमा ढुङ्गामा पकाउँदै गरेको। यो खान मन लाग्छ लाग्दैन तपाईहरुलाई? आम्मै ल वाह। ल घरको गृहिणीले चाहिँ पुरा आज सेकुवा कार्यक्रम, सेकुवा पोलिरहेको छ। पुरा दन्दनी आगो कुवाजाला राप दिएर तररररररर पुरै तेल जति खराएर बाहिर पठाइरहेको छ। बुढी पकाउने बुढोले पर्खिँदैछ। ल कतिखेर खानु आम्मामामा। ल बिजोक भयो, बिजोक भयो, बिजोक भयो। ल बल्ल पाकेछ सेकुवा यार।
ढुङ्गी ल्याइदिनुपर्छ, ढुङ्गी खान्छ मजाले।
आथा।
अचार ढुङ्गी ल्याइदिनुपर्छ।
त्यो ढुङ्गीहरू नि।
एक पोका बिहान भातसँग खायो। ए, कहिले आउनु अरे? दिदीहरू?
को दिदीहरू? ल यसरी छ है। अब ल हेर्नु है, हेर्नु है।
के भए पनि आफ्नो देशमा चल्ने
आहा, फेरि अर्को नि। आउनु है आफ्नो फुल कपाल फुल। जितु ज्याम्ता चुडिँदैछ। ल सोलमारी, ल योसँग यो जवडे औँसी हो, त्यही कारणले दसैँ लाग्यो है अब मेरो यो घरमा। चुवाचेसँग कस्तो सेतो देखेको हौ यसको काम्रामा त, के खालको देखेको यो? ल यस्तै छ आजको हाम्रो
दादालाई माग्न के माग्छ?
सेकुवा कार्यक्रम पनि सुरु भइसक्यो। ल अब टक्कसँग सेकुवा कार्यक्रम खाने हो। आजको सेकुवा कार्यक्रम ल बाँड्दैछ यहाँ।
यहाँ कहाँ त राम्रो राम्रो विद्यार्थी राख्छ, सबै निकालेर पाथी
ल यस्तो छ, त्यो मिलाएर हाल है, त्यो उहरू त्यो त्यस्तो खालको त्यो एकजना
ने
हाम्रो कार्यक्रम अब स्टार्ट भयो।
सुरु भयो।
तिमी
ल पारिवारिक भोजनालय र वाछन, ल सुरु वाछन खाने।
बत्ती
आहा,
खान्छ नानु।
यस्तो दिने हो,
छोरालाई स्याहार्दैछु क्या यहाँ।
यस्तो खाना।
चोक्का
दामी छ है। ल यस्तो छ है आजको पारिवारिक सेकुवा कार्यक्रम पुरै रेडी भइसकेको छ। ल यहाँ खाँदैछ आर्जु राईले, ल खाइरहेछ है। ल यस्तो छ, आम्मामामा ढेँडो जस्तो पचाउँदैछ, पुरा चपाउँदैछ। ल तन्कायो, ल तन्कायो मासु। ल एउटाले पनि खाँदैछ यहाँ। आजको विशेष हाम्रो भोज कार्यक्रम।
लिएर आइज।
कन्टीमा पकाएर त्यसपछि काटेर मार्बल गरेर त्यसरी बनाएको यो मार्बल ढुङ्गामा पकाएको यार। आमै कस्तो दामी। चाइनिज जस्तो खाने लगाइदिन।
दाजुले पानी हालिदिनु।
मासु पुरा
पानी कता गयो नि? दाजुहरूलाई फेरि पिरितको चाहिन्छ, लिनुहोस् दाजु।
ल यस्तो छ है, तपाईँहरू पनि सबै यो मेरो घरमा खानु आउनुहोस् है।
बाहिरकै पानी देऊ न।
यस्तो छ। ल अझै बुढीले ठप्पेको ठप्पेको गर्दैछ चुवाचे कार्यक्रम।
ल, यता सबै मेरो परिवारहरू छन् है। ल, ए, पुरा लिइराखेको छ आजको मेरो विश्वास भिडियो। ल, यसरी खाँदैछन्। ल, तपाईँहरू पनि यो मासु देखेर चाहिँ तपाईँहरू पनि टक्कसँग भात खानु होला यो मासु सँगसँगै।
बिस्तारो।
जरे औँसीको दिन दसैँ। दसैँ।
आजदेखि त दसैँ।
आजदेखि दसैँ हो। हेर यहाँ बङ्की बङ खाइँदैछ मासु। के गर्नु, बाजेले सिकाएको यही च्वाचेको मासु खान नै। अनि त्यसलाई पेटहरू पनि स्ट्रेट भइसक्यो। ल। दामी।
भात खाएको।
भयो, भयो, अलिकति भयो।